यो हो मोरङको दक्षिणी क्षेत्र धनपालथान गाउँपालिकाको बेतौना गाउँ। एक वर्ष अघिसम्म यहाँको दैनिकी अन्य गाउँहरू जस्तै परम्परागत खेती र मजदुरीमा आधारित थियो, तर हिजो आज गाउँको धेरै परिवारको दैनिकी फेरिएको छ। जीवन विकास लघु वित्त वित्तीय संस्थाको अगुवाईमा सुरु भएको इको भिलेज अर्थात् वातावरण मैत्री आत्मनिर्भर गाउँ निर्माणको अभियानले बेतौनाका धेरै परिवारको दैनिकी फेरिएको छ।
इको भिलेज जब यहाँ सुरु गर्नुभन्दा अगाडि हामी फर्स्ट चरणमा धनपाल थान 3 भित्र सर्वे गरेको थिए। टोटल 130 जना परिवार हामीले प्रत्यक्ष रूपमा यहाँ हामी सेवा दिइरहेका छौँ।
परम्परागत खेती र मजदुरी गर्ने किसानहरू अहिले व्यावसायिक पशुपालनमा रूपान्तरित भएका छन्। गाउँलेको जीवनस्तर उकास्ने र पर्यावरण मैत्री विकासको मोडल निर्माण गर्ने अभियानले बेतौना ग्रामीण विकासको नयाँ नमुना बन्दैछ।
पहिला म केरलामा प्लम्बरको काम गर्थेँ, प्लम्बरको मिस्त्री हो, प्लम्बरको काम गर्थेँ। जीवन विकासले यहाँ जस्तो कि हाम्रो इको भिलेज गर्न थाल्यो भने त्यही मैले गाई थापेको त्यहीबाट त्यति बेलै। अब बिस्तारै यही अब बढाउँदै योजना छ।
इको भिलेज अभियानको मूल आधार एकीकृत विकास मोडल हो। इको भिलेजका हरेक गतिविधि एक अर्कासँग अन्तर सम्बन्धित रहेका छन्। किसानले उत्पादन गरेको दुध सङ्कलन गर्न घर घरमा जीवन विकास पुग्ने गरेको छ। जीवन विकास डेरीले बेतौनामा दुध सङ्कलन केन्द्र खोलेको छ। पशु चौपायाको मलमूत्र प्राङ्गारिक मल बनाउन प्रयोग हुन्छ। किसानका पशु चौपायाको मलमूत्र पनि घरमै पुगेर जीवन विकासले खरिद गरी प्राङ्गारिक मल उत्पादन गर्छ। गाईका दानाका लागि जीवन विकासले नै निजी क्षेत्रसँग सहकार्य गरेको छ। दुध बिक्रीबाट प्राप्त पैसा हरेक 15 दिनमा किसानले पाउने गरेका छन्। यही पैसाले उनीहरू गाई पालनका लागि लिएको ऋणको किस्ता तिर्ने गरेका छन्। गाईको आहारमा खर्च गर्छन्। छोराछोरी पढाउनेदेखि लिएर घर खर्च चलाउँछन् र बचत पनि गर्ने गरेका छन्। यसरी कृषि मूल्य श्रृङ्खलाको पूर्ण चक्र तयार भएको छ। जीवन विकासले उन्नत जातका गाई पालन र गोठको निर्माणमा ऋण लगानी गरेको छ। दैनिक दुध बिक्रीबाट किसानहरूको नियमित आम्दानी सुनिश्चित भएको छ, जसले गर्दा गाउँलेहरू मजदुरी छाडेर आफ्नै व्यवसायतर्फ आकर्षित भइरहेका छन्।
पहिला त त्यो गाडीउडी कुदाउँदै थिएँ, ट्र्याक्टर ड्राइभर थिएँ, अनि अर्को काम गर्दै थिएँ। अहिले त आफ्नै गर्छु, आफ्नै सबै यो गाई साई लिएर जीवन विकासबाट उ गर्दैछु। अहिले आफ्नो गर्दा यस्तो हुन्छ कि घरमा बस्न पाउँछ होइन, आफ्नो खेती पनि अलिकति छ, त्यो पनि गर्न पाउँछ, त अर्कोमा त हुँदैन त्यस्तो। त्यही अहिले सजिलो छ अनि पैसा पनि आउँछ।
फाइदा त भने तिनवटा छ, दुध पनि भयो र गोबर पनि गयो र गाई पनि छ नि त, त्यो पनि त एउटा सम्पत्ति हो नि त।
पशुपालनको व्यावसायिकताका लागि सिपमूलक तालिम र प्राविधिक सहयोग पनि जीवन विकासले उपलब्ध गराएको छ। पशु प्राविधिकहरू नियमित रूपमा गाउँमा खटिएर गाईहरूको स्वास्थ्य परीक्षण गर्ने गर्छन्। बिरामी देखिए उपचार पनि गर्दै आएका छन्।
अहिले म जस्तो कि इको भिलेज हेर्छु। इको भिलेज जस्तै हाम्रो धनपालथान र जर्दा इको भिलेज हो। इको भिलेज अन्तर्गतमा म पशु प्राविधिकको रूपमा कार्यरत छु। इको भिलेज अन्तर्गतको जति पनि हामीले पशुपालन अन्तर्गतको कुखुरा पालन, गाई पालन, परेवा पालन, तिनीहरू त्यस्तो किसानहरूलाई हामीले घरमा गएर निःशुल्क रूपमा त्यसको बारेमा परामर्श दिने, त्यसपछि उपचार गरिदिने, निःशुल्क उपचार र परामर्श सेवा हामी दिइरहेको छौँ। त्यसपछि अब कसैले कुनै नयाँ प्लानिङ लिएर आयो भने त्यो अनुसारले फन्डमा जस्तै ऋणको लागि सहजीकरण गरिदिने, त्यस्तो त्यस्तो काम हामी गर्छौँ।
गाईको बिमा गराउन धनपालथान गाउँपालिकाले सहयोग गरेर किसानको जोखिम कम गरिदिएको छ।
हामीले यो धनपालथान गाउँपालिकालाई चाहिँ इको भिलेज बनाउने टार्गेटमा, जसमा चाहिँ समन्वय गर्दै हुनुहुन्छ हाम्रो जीवन विकास समाज होइन, जुन चाहिँ मुनाफा रहित एउटा संस्था बायोग्यास पनि स्टार्ट गरेको छ, जसमा चाहिँ हामीले धनपालथान गाउँपालिका वार्ड नम्बर 3 र वार्ड नम्बर 4 मा अहिले सञ्चालनमा छ होइन। र हामीले चाहिँ त्यसलाई विभिन्न माध्यमबाट जस्तै इको भिलेज भनौँ न, पहिला वडाबाट सुरुवात गरेका छौँ। पहिला इको भिलेज होइन, त्यो हामीले वडाबाट सुरुवात गरेका छौँ, जुन चाहिँ तपाईँको 3 नम्बरमा चाहिँ अलिकति बढी सुरुवात भइरहेको अवस्थाहरू छ, जसमा हामीले गाउँपालिका र जीवन विकास समाज मिलेर चाहिँ त्यो चाहिँ अगाडि बढाइरहेका छौँ। र त्यसमा एकदमै तपाईँको जीवन विकासले हामीले संस्थाले चाहिँ सहयोग गरिरहेको अवस्थाहरू छ।
युवाहरूलाई उद्यमशीलताको व्यावहारिक ज्ञान प्रदान गर्न यस क्षेत्रको विद्यालयमा इन्क्युबेसन सेन्टर अर्थात् पढ्दै कमाउँदै कार्यक्रम सञ्चालनमा छ। विद्यार्थीहरू सानो बिउ पुँजीबाट आम्दानी गर्दै व्यवसायको अभ्यासमा अग्रसर भइरहेका छन्।
पहिले त्यो इन्क्युबेसन सेन्टरलाई मैले 8-10वटा कुखुरा दिएको थियो, अनि त्यो बेचेर अनि त्यो बाख्रा किनेको छु। त्यसैले बढी उत्पादन गर्ने, आफ्नो बाख्रा हुन्छ, आफ्नो मनले चाहिँ घुम्न जाने बाख्रा लिएर।
इको भिलेज अभियानले केवल आर्थिक विकास मात्र होइन, वातावरण संरक्षण र सामाजिक कल्याणको विषयलाई पनि समेटेको छ। विद्युतीय इन्डक्सन चुलो पनि जीवन विकासले वितरण गरेको छ। धुवारहित विद्युतीय चुलोको प्रयोगले वातावरण प्रदूषण कम भएको छ भने यस क्षेत्रका बासिन्दाको स्वास्थ्यमा पनि सकारात्मक प्रभाव परेको छ।
धेरै राम्रो लाग्यो। चुल्हामा त खाना पकाउँदा कति गन्दाहरू यो हुन्छ, यहाँ सजिलो चढाइदिन्छु अनि उता उता काम पनि भइहाल्छ।
चढाइदियो भने अर्को काम पनि भइहाल्छ, त्यस्तो छ के त्यो। सजिलो छ, त्यो बस्नु पर्दैन त्यहाँ। अनि यो चढाइदियो हालिदिएको छ, अब सिटी आउँछ आफै थाहा हुन्छ पाकिसक्यो अब, अनि त्यस पछाडि उतार्छ, गएर बिजुली बन्द गरिदिन्छ, अब भइसक्यो खाना। धेरै सजिलो छ, अर्को अनि धेरै काम भइहाल्छ क्या त्यस्तोमा।
वातावरण संरक्षणकै लागि वृक्षारोपण अभियान पनि सञ्चालन भइरहेको छ। पशुपालनका साथै व्यावसायिक तरकारी खेतीका लागि पनि जीवन विकासले सहयोग गरिरहेको छ। किसानहरूलाई तरकारी खेती सम्बन्धी तालिम तथा उन्नत जातको बिउ बिजनमा सहयोग गर्दै आएको छ। इको भिलेज अभियानमा स्थानीय सरकार, नागरिक समाज, सरकारवालाहरू र जीवन विकासबीच सहकार्य भएको छ। बेतौना इको भिलेज नेपालको ग्रामीण विकासको नयाँ मोडल हो। बेतौनाकै मोडलमा मोरङकै झर्दा गाउँपालिका र धनकुटाको पाखरीबास नगरपालिकामा पनि इको भिलेज निर्माणको अभियान चलिरहेको छ। स्थानीय सरकार र सरकारवालाहरूसँगको सहकार्यमा जीवन विकासले ती ठाउँहरूमा प्राविधिक र वित्तीय सहयोग प्रदान गरेको छ।
अहिलेको समाज भनेको चाहिँ खास गरी गाउँमा मान्छेहरू बस्न छोडेका छन्, अझ युवाहरू देशमै बस्न छोडेका छन्। समस्या हामीले हेर्दाखेरि चाहिँ बस्न लायकको गाउँहरू बनिरहेको छैन। त्यो भएर चाहिँ अहिले जीवन विकासले इको भिलेजको चाहिँ अवधारणा ल्याएको छ। खास गरी वातावरण मैत्री आत्मनिर्भर गाउँ बनाउने हाम्रो योजना छ। त्यस अन्तर्गत जीवन विकासले खास गरी मूल समस्याहरू, गाउँको मूल समस्याहरू बेरोजगारी, गरिबी र खुद कार्बन उत्सर्जनको समस्यालाई चाहिँ समाधान गर्ने र त्यस्तो गाउँ बनाउने जहाँ चाहिँ रोजगारी बेरोजगारी शून्य होस्, गरिबी शून्य होस् र खुद कार्बन उत्सर्जन शून्य होस् र त्यो समाज भनेको चाहिँ आत्मनिर्भर समाजको रूपमा अगाडि बढ्छ, जसले गर्दाखेरि चाहिँ खास गरी युवाहरू जुन देशबाट पलायन हुनु परेको छ त्यो युवाहरू चाहिँ त्यही गाउँमा बसेर चाहिँ केही गर्न सक्छ र एउटा चाहिँ नमुना गाउँको रूपमा चाहिँ विकास हुन्छ। खास गरी यसमा हामीले गर्न खोजेको चाहिँ त्यही भएका रिसोर्सहरू जुन चाहिँ साधन स्रोतहरू छ त्यसैलाई चाहिँ सदुपयोग गरेर त्यहाँ चाहिँ हामीले बेरोजगारी समस्या समाधान गर्ने, गरिबी अन्त गर्ने र एउटा गाउँ वातावरण मैत्री गाउँ, खास गरी प्रदूषण रहित गाउँको निर्माण गर्ने हामीले प्रयास गरेका छौँ। धम्पालथान गाउँपालिका वार्ड नम्बर 3 बेतौना गाउँमा चाहिँ हामीले यो इको भिलेज सुरु गरेका छौँ। झन्डै एक वर्ष भएको छ। त्यहाँ हामीले चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ त्यहाँ भएका रिसोर्सहरू पहिचान गर्दाखेरि खास गरी त्यो गाउँका मान्छेहरू कृषिमा आधारित छन्। त्यो ठाउँमा चाहिँ एउटा जीवन विकासको बायोग्यास उद्योग सञ्चालन भएको छ, खास गरी चाहिँ मल उद्योग सञ्चालन भएको छ। त्यो मल उद्योगको लागि चाहिँ गोबर चाहिने रहेछ। त्यसको लागि चाहिँ पशुपालन आवश्यक भयो। पशुपालन गर्दाखेरि दुध उत्पादन हुने भयो, दुध बिक्री गर्नुपर्ने भयो। त्यसैलाई चाहिँ हामीले चाहिँ त्यो रिसोर्सलाई चाहिँ कसरी अप्टिमाइज गर्ने भन्ने हिसाबले चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ त्यो किसानहरूलाई चाहिँ पशुपालनमा जोड दिने प्रयास गर्यौँ। त्यसको लागि चाहिँ हामीले पशु प्राविधिक राखिदिएका छौँ, जसले गर्दा प्राविधिक सपोर्ट गरेका छ। त्यहाँ भएका बायोग्याससँग चाहिँ हामीले लिङ्केज गरिदिएका छौँ। उनीहरूले चाहिँ त्यहाँको चाहिँ किसानहरूको गोबर खरिद गरिदिएको छ। त्यहाँ अब दुध उत्पादन भएपछि दुध बिक्री कहाँ गर्ने भनेर चाहिँ हामीले जीवन विकास डेरीको दुध कलेक्सन सेन्टर खडा गरिदिएका छौँ। यसरी गर्दाखेरि चाहिँ उनीहरू पशुपालनतिर आकर्षित भएको छ र उहाँहरू चाहिँ नियमित रूपमा चाहिँ आम्दानी गर्न सफल भएको छ। हामीले सुरुमा त्यहाँ सुरु गरिसकेपछि त्यो एक वर्ष हेऱ्यौँ र त्यहाँ चाहिँ जुन प्रगति देखियो, खास गरी जुन गर्न खोजेको कुरामा चाहिँ उनीहरू चाहिँ किसानहरू त्यहाँका मानिसहरूले चाहिँ जुन आकर्षण देखियो र प्रगति देखियो, त्यसपछि चाहिँ हामीले अर्को पालिकामा जहदा गाउँपालिका वार्ड नम्बर 4 मा पनि हामी चाहिँ सुरुवात गरेका छौँ। त्यहाँ हाम्रो खास गरी त्यहीँका स्थानीय सहकारीसँग हामीले सहकार्य गरेका छौँ। त्यो सहकारीले किसानहरूलाई चाहिँ सङ्गठित गरेर उहाँहरूलाई चाहिँ अब खेती, तरकारीको खेतीदेखि लिएर चाहिँ पशुपालनमा जोड गरेको छ र उहाँहरूले पनि एउटा आफ्नै दुध कलेक्सन सेन्टर खडा गरेको छ र त्यसै जस्तो बेतौना जस्तै चाहिँ त्यहाँ पनि सुरुवात भएको अवस्था छ। सँगसँगै हामीले चाहिँ वृक्षारोपणका कामहरू खास गरी चाहिँ त्यो क्षेत्रमा पिच बाटोको छेउछेउमा चाहिँ वृक्षारोपण गर्ने कामहरू गरिरहेछौँ। त्यस सँगसँगै चाहिँ अब खास गरी चाहिँ महिलाहरू जुन चुलोमा खाना पकाउँदा, दाउरामा खाना पकाउँदाखेरि चाहिँ जुन धुवाँ बढीभन्दा बढी चाहिँ निस्किन्छ, त्यसले जुन प्रदूषण गरेको छ, महिलाको स्वास्थ्यमा असर गरेको छ, त्यसको लागि चाहिँ हामीले चाहिँ बिस्तारै बिस्तारै चाहिँ घरमा चाहिँ इन्डक्सन चुल्हाहरू चाहिँ प्रदान गरेर चाहिँ उहाँहरूलाई चाहिँ त्यो पाटोलाई पनि हामीले समाधान गर्न प्रयास गरिरहेछौँ। इको भिलेजको कन्सेप्ट भनेको यसरी चाहिँ नमुना गाउँ बनाउने कुराहरू अलग अलग ढङ्गले सबैले गरेको होला, तर चाहिँ इको भिलेज हामी खास गरी सोसियल बिजनेस डे जुन चाहिँ मोहम्मद युनुसले चाहिँ यो सोसियल बिजनेसको कन्सेप्ट ल्याएको छ, ल्याइसकेपछि उहाँले चाहिँ जुन संसारको मेगा प्रब्लम भनेको तिनवटालाई चाहिँ उहाँले चाहिँ इङ्गित गर्नुभएको छ, पोभर्टी, अनइम्प्लोइमेन्ट र नेट कार्बन इमिसन, यानि कि चाहिँ गरिबी, बेरोजगारी र चाहिँ खुद कार्बन उत्सर्जन। यो तिनवटा समस्या समाधान गर्नुपर्छ र हामीले चाहिँ यसैलाई चाहिँ अब गाउँमा चाहिँ कसरी लागू गर्ने भन्दाखेरि चाहिँ यो तिनवटालाई शून्य पार्ने, यो 3-0 वर्ल्ड निर्माण गर्ने भनेर चाहिँ हामीले चाहिँ गाउँबाट सुरु गर्नुपर्छ। अझ यसलाई चाहिँ हामी फ्यामिलीबाट, परिवारबाट सुरु गर्न सक्यौँ भने चाहिँ त्यसले चाहिँ अब बिस्तारै बिस्तारै त्यो कन्सेप्टलाई चाहिँ हामीले रेप्लिकेट भयो भने त्यो वर्ल्ड नै चाहिँ 3-0 वर्ल्ड हुन्छ, जुन चाहिँ अहिलेको एकदम आवश्यकता हो। त्यसले गर्दाखेरि कन्सेप्ट भनेको चाहिँ यो बृहत कन्सेप्ट छ, विभिन्न हिसाबले सबैले काम गरिरहेको छ, तर हामीले चाहिँ सोसियल बिजनेसको कन्सेप्टबाट चाहिँ यसले चाहिँ जुन तिनवटा जिरो, तिनवटा शून्य पार्ने जुन अवधारणा छ त्यसैलाई चाहिँ एउटा चाहिँ गाउँमा इम्प्लिमेन्ट गर्ने र गाउँलाई चाहिँ एउटा चाहिँ वातावरण मैत्री आत्मनिर्भर गाउँ बनाउने भनेर चाहिँ कन्सेप्ट यो सोसियल बिजनेस कन्सेप्टबाट चाहिँ हामी ल्याएर खास गरी अब नेपालमा सोसियल बिजनेसको लागि चाहिँ हाम्रो कन्ट्री फोरम छ, नेपाल कन्ट्री फोरम भनेर चाहिँ हाम्रो चाहिँ सिएसडी खास गरी आदरणीय शङ्करमान सरको चाहिँ नेतृत्वमा चाहिँ हामी नेपालमा खास गरी लघुवित्त गर्ने संस्थाहरू, सहकारी संस्थाहरू यसमा चाहिँ हामी जोडिएका छौँ र त्यो हामी मिलेर चाहिँ यो अवधारणा चाहिँ नेपालमा चाहिँ हामी कार्यान्वयन गर्दैछौँ र यो एउटा चाहिँ नयाँ अवधारणा भन्नुपर्छ।
आर्थिक समृद्धि, वातावरण संरक्षण गर्दै गरिबी निवारणका लागि पनि यो अभियान महत्त्वपूर्ण हुनेछ। ग्रामीण अर्थतन्त्रको विकास र किसानको समृद्धिका लागि यस्ता अभियान देशभर विस्तार हुन सके गाउँ गाउँमा रोजगारी सिर्जना हुनेछ र गरिबी निवारणमा योगदान पुग्नेछ। रोजगारीका लागि विदेश पलायन हुनुपर्ने बाध्यताको अन्त्य हुने पनि देखिन्छ।